हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार, एकदम आराम छु।
आराम हुनुहुन्छ? अब तपाईँले समाचार हेरिरहनु भयो होला, राजा आउँदैछन्, कस्तो लाग्यो तपाईँलाई?
राजा आउँदै हुनुहुन्छ।
ठिक लाग्यो?
अब हामीले बेठिक त नभनौँ, किनभने राजा पनि नेपालको नागरिक हुनुहुन्छ। अब उहाँलाई हामीले चाहिँ तपाईँको किताकाट गर्न हुँदैन। तर मेरो विनम्र अनुरोध चाहिँ राजालाई के छ भने, अब तपाईँले साँच्चै नै आउने हो, यो देशको शासन सत्तामा आउने हो भने चाहिँ युवालाई खास गरेर कस्तो किसिमको तपाईँले प्याकेज ल्याउनुहुन्छ एउटा कुरा। अर्को कुरो, हाम्रा थुप्रै चिज ऐतिहासिक जुन बन्डर मिस्टेकहरू गरिएको छ त्यो चिजको विषयमा पनि उहाँले बोलेर आउनु पर्यो। एउटा कुरा, लिपुलेक र कालापानी हामी जन्मिनुभन्दा पहिलेदेखि त्यो हामीलाई थाहा रहेनछ। त्यो कसले बदमासी गरेर त्यो लिपुलेक र कालापानी अब हाम्रो नेपालको नक्सामा त राखियो, त्यसको उपभोग गर्ने वातावरण राजाले कसरी गर्नुहुन्छ त्यो स्पष्ट ल्याउनु पर्यो। दोस्रो कुरो, अहिले पनि हाम्रो पार्वन सन्धिहरू छन्, जो व्यापार सन्धिहरू छन् उता चीन र भारतसँगका र अन्य तमाम चाहिँ तपाईँको कन्ट्रीहरूसँग पनि छन्। त त्यो विषयमा हाम्रो चाहिँ करेक्सन गर्ने खालको कस्तो किसिमको अब हरिसाब गरेर आउनु पर्यो राजाले। राजा आउन् हामीलाई केही छैन, केपी ओलीले चलाउन् केही छैन, अब जुनसुकै पार्टीले चलाए पनि हामीलाई केही छैन, तर युवालाई फोकस गर्ने आउनु पर्यो। युवा भनेको त प्रत्येक घरमा हुन्छ लगभग पनि, होइन? अब उहाँहरूलाई चाहिँ फोकस गर्ने खालको ल्याउनु पर्यो। अहिले कति छ हेर्नुहोस्, हाम्रो बजेट भन्दाखेरि 20 खर्ब हाराहारी चलिरहेको छ। अब कल कारखाना उद्योग धन्दाहरू छैन हेर्नुहोस्, कल कारखाना उद्योग धन्दा छैन अथवा गर्न सकिएन भने त पैसा त छ त हामीसँग, तर गर्न किन सकिएन भन्दाखेरि मार्केट चाहिँ बाहिर चीन र भारतले बढी चाहिँ यहाँ मार्केट चलाइराखेको छ भने पैसा त त्यता गएको छ भन्ने कुरो बुझ्नु पर्यो। र त्यसलाई विस्थापित गर्ने खालको योजना चाहिँ राजासँग के छ? मेरो अनुरोध, तपाईँले भन्नुभयो कि अब राजा त आउँदै हुनुहुन्छ, शिरपेचे लगाएर भोलि त अब राजदरबार छिर्दै हुनुहुन्छ अरे नि त, उता एयरपोर्टमा त आइसक्नुभयो भन्ने जुन कुरा राख्नुभयो, मेरो राजालाई प्रश्न यही हो, 3 करोड नेपाली छ, 3 करोड नेपालीमा युवाहरू कति छन्? ती युवाहरू अहिले भौतारिएका छन्। देशभित्र त रोजगारी छैन, रोजगारी भएकोले पनि पुगेको छैन, अब विदेशमा गएर पनि दुःखै मात्रै गर्नु परेको छ, हैन? उनीहरू फर्केर आएर चाहिँ अब क्रिम समय विदेशमा बिताउने अनि फेरि फर्केर आएर फेरि यहाँ चाहिँ तपाईँको बजार व्यापार बिजनेस गर्न पनि सक्नुहुन्न, हात गोडा पनि लाग्दैन, बुद्धि पनि चल्दैन। भने पछाडि युवालाई एउटा चाहिँ तपाईँको भविष्य देखाउने खालको प्याकेज चाहिँ राजाले ल्याए पनि भयो, यता चाहिँ तपाईँको केपी ओलीले ल्याए पनि भयो, अथवा चाहिँ शेरबहादुर देउवाले पनि ल्याए भयो। अब सेन्टिमेन्टमा चल्ने होइन, हामी चाहिँ हिजो राजासँग चाहिँ घुलमिल गरेको भनेर राजाको पछाडि लाग्ने होइन। मेन कुरा भनेको मैले भने सबैभन्दा बढी चिन्ता कसलाई छ भन्दाखेरि युवालाई छ। तपाईँलाई एउटा सानो रोग लाग्यो भने तपाईँले उपचार गर्नै पर्छ कि त मर्न पर्छ, विकल्प दुईटा, कि मर्न तयार हुनुहोस् कि उपचार गर्न तयार हुनुहोस्, अनि मात्रै तपाईँको के हुन्छ भने त्यो जीवन अलिकति लम्बिन्छ, नभए भने दुईटा अप्सन तपाईँले लिनै पर्छ। भने यहाँ कति टेन्सन होला, सोचेका छन् कि छैनन् नेताहरूले?
तर तपाईँको कुरा त राजाले सुन्दैनन् फेरि।
राजाले सुन्दैनन् भने
राजालाई त प्रजातन्त्र पार्टीले उचालिरहेको छ र यो पार्टी पनि चाहिँ राजाको हो भन्ने कुरा गरिरहेका छन्। र अब कुरा के छ भने तिनीहरूको एजेन्डा के छ, नेपालै हिन्दू राज्य भनेर बनाउने, होइन? त्यही त हो नि एजेन्डा। अनि तपाईँको एजेन्डा सुनिरहन्छन् त राजाले।
सबैभन्दा प्रमुख कुरो हाम्रो जीवनलाई के हो त भन्दाखेरि अक्सिजन र खाना लाउन। मान्छे मर्छ भने त्योभन्दा महत्त्वपूर्ण कुरो अर्को केही हुन सक्छ? कुनै पनि पोलिटिकल पार्टीको मिसन के हुनुपर्छ, उद्देश्य के हुनुपर्छ भने खान लाउनसँग सबैभन्दा महत्त्वपूर्ण कुरा हो। योसँग एट्याचमेन्ट छ कि छैन? अब हिन्दू भन्ने कुरा त त्यो त सेकेन्ड्री कुरा हो। प्राइमेरी कुरा, पहिलो कुरा भनेको तपाईँलाई हिन्दू अधिराज्य नदिएको कारणले गर्दाखेरि तपाईँ के बाँच्न सक्नुहुन्न? तर तपाईँलाई खाना लाउन पुगेन। मैले अघि पनि भने, तपाईँलाई एउटा रोग लाग्यो भने तपाईँले कि मर्न तयार हुनु पर्यो, ठुलो रोग लाग्यो भने, कि त खर्च गर्न तयार हुनु पर्यो। तपाईँसँग खर्च गर्ने पैसा छैन भने तपाईँले अब जीवन गुमाउनु पर्यो। यति जटिल परिस्थितिमा हामी चाहिँ हिँडिराखेका छौँ भनेपछि राजाले यो कुरा बुझ्नुपर्छ। मेरो प्याकेज यो हो, अहिले नेपालीको औसत कमाइ यति छ, अब यसलाई म यसरी बढाउँछु, यसो गर्नुपर्छ भनेर हरहिसाब गरेर चाहिँ त्यो बोर्डमै लेखेर देखाउनु पर्यो र नाफा घाटा त्यहाँ हुन्छ। अब यो हिन्दू, यो मुसलमान, यो क्रिस्चियन, यो त सेकेन्डरी कुरा हो। ती कुराले हामीलाई खाना लाउनु दिँदैन नि। अहिले तपाईँसँग 1 रुपियाँ छैन, तपाईँसँग अहिले चामल छैन भने एकछिनमा त्यहाँ चाहिँ भात पाक्दैन, तपाईँ त मर्नुहुन्छ नि त। त्यो के कारणले भन्दाखेरि तपाईँको गरिबीको कारणले हो नि त। त्यस कारणले हाम्रो राजनीतिक पार्टीको उद्देश्य अथवा पोलिटिक्सको उद्देश्य के हुनुपर्छ त भन्दाखेरि यो खाना लाउनसँग पहिलो हुनु पर्यो। हामी बाँचेकै खाएर हो नि त। जब तपाईँसँग पैसा छैन भने तपाईँ मर्नुहुन्छ भनेपछि प्रमुख एजेन्डा चाहिँ यो हुनुपर्छ। यो कसले कथा कहानी सुनाउँछ त्यतातिर होइन। हामी किन गरिब भयौँ, के भएर गरिब भयौँ? हामीसँग चाहिँ तपाईँको पाखुरी पनि छ, हामीले अलिअलि पढेका पनि छौँ, हामीसँग यहाँ चाहिँ तपाईँको मार्केट पनि छ, तर के भएर गरिब भयौँ भन्ने पहिचान गर्न पर्यो पहिले। तपाईँ कुन जाति भन्ने पहिचान, तपाईँ राई हो कि मगर हो कि गुरुङ हो कि क्षेत्री हो कि बाहुन हो कि भन्ने पहिचान होइन। तपाईँ धनी कि गरिब, गरिब हो, तपाईँलाई उठाउने अस्त्र के हो त अब त्यो पहिचान हुनु पर्यो। यो देशको गरिबी के हो त्यसको पहिचान हुनु पर्यो र त्यो गरिबी हटाउने मोडालिटी चाहियो। राजै आउन् तर स्पष्टसँगले आउनु पर्यो। किन हामी चाहिँ तपाईँको यो यति चाहिँ गरिब भयौँ त? हामीलाई त 26 खर्ब त अहिले ऋण छ त, विदेशी ऋण। अनि ऋण भन्ने बित्तिकै हामी गरिब छौँ भन्ने बुझ्नु पर्यो। यो स्पष्ट हरहिसाब चाहियो। हाम्रो मार्केट कसरी चलिरहेको छ, हामीले चाहिँ तपाईँको चीन र भारतबाट चाहिँ किन पैसा चाहिँ हामीले चाहिँ भित्र्याउन सकेनौँ, हामी किन गरिब भयौँ, जहिले पनि अरू देशमै गएर हामीले चाहिँ दुःखै गर्न मात्रै पर्ने भने पछाडि हामीले अब कथा कहानीको पछाडि होइन कि क्यालकुलेसन गरेर क्यालकुलेटर अगाडि राखेर एउटा गरिब यो कारणले गरिब भयो, अब यसलाई उठाउनको निम्ति हामीले यो गर्नुपर्छ भन्ने सिस्टम सिधै आउनु पर्यो। यसको मूल कुरा भनेको चाहिँ मैले युवालाई फोकस गर्नु पर्यो। अब युवा 3 करोडमा युवाहरू कति होलान्? 1 करोड त होला नि त। 1 करोड बालबालिकाहरू होलान् 18 वर्षभन्दा मुनिका, तिनीहरूलाई अहिले जब चाहिएको छैन किनभने तिनीहरूले पढ्नुपर्छ। 1 करोड के होला? बुढाखाडा होलान्। बुढाखाडाको पनि चाहिँ तपाईँको लगभग पनि अब छोराछोरीले कमाइहाल्छ। भनेपछि 1 करोड चाहिँ अब के छन् त भन्दाखेरि युवा छन्। त्यो 1 करोड युवालाई चाहिँ 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख, 5 लाख रुपियाँसम्म कमाउने देशहरू खोजेर त्यहाँ एडजस्ट गरिहाल्नु पर्यो तुरुन्त। अब अहिलेको आँकडा के के छ भन्दाखेरि थोमसजी, 172 कन्ट्रीमा नेपालीहरूले, विश्वको 172वटा कन्ट्रीमा हाम्रो नेपालीहरूले चाहिँ काम गरिरहेका छन्। पोल्यान्ड भन्नुहोस्, जापान भन्नुहोस्, कोरिया भन्नुहोस्, दुबई भन्नुहोस्, कतार भन्नुहोस् भनेर गन्दै ल्याउनुहोस्, 172वटा कन्ट्रीमा चाहिँ नेपालीहरूले काम गरिरहेका छन् अहिले, अमेरिका लगायत, क्यानाडा लगायत है। अब 172मा हेर्नुहोस् है, 12वटा कन्ट्रीसँग मात्रै हाम्रो श्रम सम्झौता भएको छ। भनेको श्रम सम्झौता भयो भने मरोपरो भयो भने त्यहाँबाट कम्पेन्सेसन पाउने विभिन्न खालका सुविधाहरू छन्। जुन कन्ट्रीमा हामीले चाहिँ तपाईँको श्रम सम्झौता गरेका छैनौँ त्यो भनेको चाहिँ लगभग बेवारिसी जस्तै हो। जस्तो यहाँ हुँदी चाहिँ होटलमा काम गरेको मान्छेलाई पैसा दिए पनि भयो नदिए पनि भयो, आवश्यकता अनुसारले दिए नदिए, त्यस्तो किसिमले चाहिँ तपाईँको अन्य कन्ट्रीहरूमा काम गरेका छन्। अब के गर्नु पर्यो त भन्दाखेरि 3 करोड नेपालीमा मैले अघि नै भनिसकेँ 1 करोड जति युवा छन्, ती युवाहरूलाई चाहिँ 1.5 लाखभन्दा माथि कुन कुन कन्ट्रीमा चाहिँ हामीले चाहिँ लगेर एडजस्ट गराउन सकिन्छ।
तुरुन्त सरकारले त्यो खालको चाहिँ तपाईँको एउटा रोड म्याप तयार गरेर अन्य कन्ट्रीहरूसँग गएर श्रम सम्झौता गरेर अथवा श्रम सम्झौता गर्न सकिँदैन भने पनि यहाँको युवालाई लगेर चाहिँ अब विभिन्न कृषिमा हुन्छ अथवा फ्याक्ट्री इन्डस्ट्री कहाँ कहाँ हुन्छ त्यहाँ एडजस्ट गराएर यहाँ चाहिँ तपाईँको बसेका छन्, दिनभरि क्यारम बोर्ड खेलेर बसेका छन्, तास खेलेर बसेका छन्, उता चाहिँ तपाईँ चोकमा चाहिँ हल्ला गरेर गफ गरेर बसेका छन्, कसलाई चाहिँ ठगौँ कसलाई चोरौँ भनेर बसिरहेका छन् ती मान्छेहरू। तिनीहरूलाई त लगेर काम मा दलाउने हो भने त 1.5 लाख रुपियाँ महिनामा कमाउँछ नि त। त्यसको युटिलाइजेसन गर्ने, त्यसको चाहिँ एउटा वेल प्लान ल्याउनु पर्यो सरकारहरूले।
जस्तै त सुन्नु न, जस्तो पहिले समुन्नत भएको काठमाडौँ, भक्तपुर, ललितपुरमा शाहले आक्रमण गरेर यहीँ बस्न थाले। अब उनीहरूको जुन जन्मथलो थियो, कसैको कास्की थियो, कसैको गोर्खा, कसैको के के होइन, त्यहाँ त फेरि केही त्यस्तो विकास देखिँदैन भने काठमाडौँको केही विकास गर्ला, जनताको केही विकास गर्ला त यो शाहले?
तपाईँले पहिलेको राजाको कुरा गर्नुभयो,
अहिलेको राजाले पनि केही विकास गरेको छ र? त्यो पोखरामा गएर बसेका छन्, यिनले केही विकास गरेका छन्?
त्यही त मैले भन्नु। सुन्नुहोस् थोमसजी,
पोखरामा दरबार ठडाएर बसेका छन्, उता नागार्जुन पहाडमा दरबार ठडाएर बसेका छन्, खोइ त विकास?
अहिले मान्छेहरू हावामा कुदेका छन्, हरिसाब गर्न जानेका छैनन्, हावामा कुदेका छन्, राजा भनेर कुदेका छन्, केपी ओली भनेर कुदेका छन्। हामी कहाँ चाहिँ चुक्यौँ त भनेको हरिसाबमै नबुझेर त हो नि त। मैले भनिगएँ अब 1 करोड जति युवा छन्, ती युवालाई तत्कालै चाहिँ तपाईँको हामीले अन्य कन्ट्रीहरूमा लगेर चाहिँ त्यो चाहिँ सरकारकै पहलमा। अहिले हेर्नुहोस् विदेश जाने भनेर चाहिँ गाउँबाट आएर यहाँ चाहिँ बसिरहेका हुन्छन्, 1-2 लाख 2-3 लाख रुपियाँ चाहिँ एजेन्टले चाहिँ फलाना ठाउँ पठाइदिन्छु भनेर फेरि चाहिँ पैसा चाहिँ लुटेर हिँडिदिएका छन्, दुःख दिएका छन्। भने पछाडि यस्तो अवस्था छ। हेर्नुहोस्, एउटा ब्याङ्क अकाउन्ट दिएर तपाईँहरू विदेश जाने कुनै पनि चाहिँ तपाईँको एउटा के अरे त्यो विदेश पठाउने जुन एजेन्टहरू छ होइन, कुन चाहिँ तपाईँको भनौँ न विदेश पठाउने ऊहरू छन् नि, हो ती रोजगार तिनीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटा ब्याङ्क अकाउन्ट खोल्नु पर्यो के सरकारको मातहतबाट, अनि त्यहाँ पैसा हाल्नुहोस्। तपाईँ जुनसुकै कन्ट्रीमा गए पनि त्यहाँ पैसा हालेर मात्रै त्यहाँबाट चाहिँ अरू कम्पनीहरूले पैसा लान्छ भने पछाडि ठगीमा त पर्दैन थियो नि। यति चिज पनि मिलाउन सक्दैन यो देशले, छाडा छोडिदिएको छ हरेकलाई। 3 लाख 4 लाख 2 लाख 1 लाख 1.5 लाख रुपियाँ मान्छेले खाएर चाहिँ बदमासी गरेर हिँडिरहेको छ, दुःखमा दुःख दिइरहेको छ। उहाँ चाहिँ कन्सल्टेन्सी चाहिँ मान्छे लुटेर हिँडिरहेका छन्। भने पछाडि यहाँ कस्तो भन्दाखेरि थोमसजी, हामीले बुझ्नै पर्ने कुरा के भने 1 करोड जति युवाहरू छन्, ती युवाहरूलाई अहिले तत्कालै हामीले यहाँ देशभित्र पनि रोजगारी सिर्जना गरेर गाह्रो छ। अहिले चाहिँ हामी विदेशमै लगेर वेल म्यानेज गरेर 1.5 लाखभन्दा माथि कमिने कन्ट्रीहरूमा लगेर एडजस्ट गराइहालौँ। त्यस पछाडि यहाँ चाहिँ हामीले फ्याक्ट्री इन्डस्ट्रिजको संरचना तयार गर्दै जाउँ र व्यापार बढाउँदै जाउँ। त्यस पछाडि मात्रै ती युवाहरू जुन हाम्रो मेन पावरहरू छ तिनीहरूलाई बिस्तारै बिस्तारै हामीले भित्र्याउँदै ल्याउनुपर्छ र हामी पनि साउन्ड बन्दै जानुपर्छ इकोनोमिकली। अब यो आउनु पर्नेमा यो मोडेल चाहिँ कसले ल्याउँछ त? राजाले ल्याउने हुन् कि दुर्गा प्रसाईले ल्याउने हुन् कि राजेन्द्र लिङ्गदेनले ल्याउने हुन् कि केपीले ल्याउने हुन् कि अथवा शेरबहादुरले ल्याउने हो कि अथवा चाहिँ तपाईँको माधव कुमार नेपाल प्रचण्डले ल्याउने हो? कसले ल्याउने हो त? यो सिधै हिसाब छ त तपाईँको। मैले अघि भने धेरै युवाहरू चाहिँ तपाईँको चोकमा निस्केर हेर्नुहोस्, अहिले पनि उनीहरू चाहिँ तपाईँको तास खेलेर बसिरहेका छन्, अनि क्यारम बोर्ड खेलेर बसिरहेका छन्, बाक्चल खेलेर बसिरहेका छन्। ती मान्छेहरूलाई त तपाईँको काममा एडजस्ट गराउने हो त 1.5 लाख रुपियाँ कमाउन थाल्छ नि त। उसँग बुद्धि नभए पनि उसँग त पावर त छ नि त। बाहिर लगेर चाहिँ तपाईँको एडजस्ट गराएर अनि चाहिँ तपाईँको पैसा चाहिँ भित्राउने कामहरू तुरन्त गर्नु पर्यो। अब अहिले चाहिँ तपाईँको हामीले यहाँ चाहिँ फ्याक्ट्री इन्डस्ट्री सञ्चालन गरेर हामीले चाहिँ कहिले कमाउने त? अब अरू कन्ट्रीमा चाहिँ हामीले चाहिँ अपर्च्युनिटी खोज्नु पर्यो, अवसरहरू खोज्नु पर्यो। अब यो मोडालिटीमा कुन पोलिटिकल पार्टी जान्छ, चाहे राजा होस् चाहे जुनसुकै होस्, हामी यहाँनिर चाहिँ तपाईँको हल्ला खल्ला गरेर चाहिँ हिँड्ने होइन, कुनै चाहिँ नेताको पछाडि लाग्ने होइन। म चाहिँ तपाईँको युवाहरूलाई चाहिँ यो सल्लाह र सुझाव पनि दिन्छु।
अब तपाईँले धेरै नै अब सल्लाह सुझाव दिनुभयो, तर अब तपाईँको सल्लाह सुझाव कतिको मान्छन् भन्ने ठुलो प्रश्न छ। यता सुन्नु न, अब यो सबै कुरालाई चाहिँ अलिकति राखौँ। नेपाल अहिले पनि पहिचान लागि सङ्घर्ष गरेको राष्ट्र हो। यहाँ विभिन्न छन् त्यस्ता दुखी छन्, गरिब छन् र जाति प्रथाबाट पीडितहरू छन्, जसले चाहिँ पहिचानवादीको रूपमा उनीहरूलाई चिनिन्छ, किनभने उनीहरू आफ्नो पहिचान खोजिरहेका छन्। नम्बर एक त आफ्नो पहिचानै नभएका मानिसहरू यहाँ छन्, जसलाई चाहिँ देशले चिन्न खोजिरहेको छैन, जसले देशलाई चाहिँ अधिकार दिइरहेको छैन, होइन। केही लोप उन्मुख जातिहरू पनि छन् नेपालमा, उनीहरूलाई खाना बस्नको धौधौ छ। यहाँ राजा चाहिँ रात दिन मासु खाएर बस्ने, जाँड रक्सी खाएर मातेर हिँडेको अवस्था छ नेपालमा। अब तपाईँ कुरा गर्दै हुनुहुन्छ विकासको, जबसम्म मानवको पहिचान, मानवलाई दिनुपर्ने जुन आदर, एउटा मानवलाई मानवको रूपमा यहाँ हेरिएको अवस्था छैन यहाँ नेपालमा। सबैभन्दा ठुलो समस्या त्यहाँ देखियो त।
थोमसजी, मैले भन्न खोजेको पहिचान चाहिँदैन भन्न खोजेको होइन। हाम्रा धेरै समस्याहरू छन्, जातीय समस्या, सामाजिक समस्या, वर्गीय समस्याहरू धेरै छन्। तर त्यो मध्ये चाहिँ पहिलो समस्या हामीले के सुल्झाउनु पर्यो त भन्दाखेरि हाम्रो आर्थिक अवस्था सुधार गर्नु पर्यो म भन्दैछु थोमसजी। अब अहिले चाहिँ तपाईँको हामी एउटा कुरा त निर्णय गर्न सक्छौँ नि त। यो हामी जातीय रूपमा अथवा पहिचानका नाममा किन डिभाइडेड हुने? सबैले पहिलो कुरो के भन्दाखेरि पैसा कसरी कमाउने, हामीले यहाँको व्यापारलाई कसरी प्रमोट गर्ने, यो कुरामा केन्द्रित हुनु पर्यो। यो दिशामा चाहिँ अहिलेको जुन पोलिटिकल पार्टीको जुन एउटा चाहिँ देश चलाउने एउटा शासन पद्धति हुन्छ, यो शासन पद्धतिमा चाहिँ के भने केन्द्रित हुनु पर्यो। पहिचान भनेको दोस्रो कुरो हो कि पहिचानको नाममा एउटा लिम्बूले अर्को राईलाई चाहिँ तपाईँको यहाँ कुटाकुट गरिरहेको छ, एउटा छेत्रीले अर्को छेत्रीलाई कुटिरहेको छ पहिचानको नाममा। अनि हाम्रो निर्णय एउटा हुँदैन। पहिलो निर्णय भनेको आर्थिक उन्नति कसरी गर्ने। मैले अघि भने अर्थ जस्तो अर्को सबभन्दा महत्त्वपूर्ण कुरो केही पनि छैन। तपाईँसँग गर्लफ्रेन्ड छैन, नो प्रब्लम। तपाईँसँग बोयफ्रेन्ड छैन, नो प्रब्लम। तर तपाईँसँग मनी छैन भने you have a big problem. तपाईँलाई अहिले यो कोठाबाट चाहिँ नि यो घरपेटीले निकालिदिन्छ पैसा भएन भने। तर तपाईँसँग गर्लफ्रेन्ड छैन भने के प्रब्लम छ तपाईँलाई केही? त्यस कारणले पहिलो समस्या भनेको यो हो। जब तपाईँसँग हेर्नुहोस् पैसा हुँदैन भने झैझगडा सुरु हुन्छ, पैसा भएन भने यो समाजमा खलबली हुन्छ। त्यस कारणले अब मलाई लाग्छ यो पहिलो कुरालाई फिक्स गर्नु पर्यो, यो सिस्टमलाई पहिले बनाउनु पर्यो, अनि मात्रै जातीय कुराहरू, भाषिक कुराहरू, भाषालाई प्रमोट गर्नको निम्ति के चाहियो? पैसा चाहियो कि चाहिएन? ल एउटा दलित वर्गका मान्छेहरू भनौँ, उनको इकोनोमिकली उठाउन, सामाजिक रूपमा उठाउन, सामाजिक रूपमा भनेको के हो? एजुकेसन दिनु। के चाहियो त? पैसै चाहियो नि त, पहिले पैसा चाहियो नि। एउटा मगरको भाषालाई प्रमोट गर्न के चाहियो? पैसा चाहियो नि। 10वटा गरिब मगरहरू त्यहाँ भेला भएर मगर भाषा चाहिँ उत्थान हुन्छ, पैसा चाहियो चाहिएन? त्यस कारणले हाम्रो देशको मार्केट बिग्रियो, व्यापार बिग्रियो र हामीले पार्वन सन्धिहरूमा पनि त्यस्तै खालका ट्रिटीहरू गरेका छौँ, तल परेर चाहिँ ट्रिटी गरेका छौँ। जहिले पनि घाटा घाटा भइसके पछाडि त गरिबै हुने हो नि त। तपाईँले एउटा चाहिँ तपाईँको होटल खोल्नुभयो, होटलमा घाटा भयो भने के हुन्छ? तपाईँ गरिब हुनुभयो भएन। आजसम्म हामी घाटामा छौँ, व्यापार घाटामा छौँ भनेर भनिरहेको कुरो पत्र पत्रिकामा हामीले पढिरहेको कुरो हो कि होइन? इन्डियासँग हामीले वर्षमा चाहिँ 4 खर्ब घाटा छ, चिनसँग 1.5 खर्ब जति वर्षेनी घाटा छ भने पछाडि घाटा हुने बित्तिकै हाम्रो त यहाँ त हामी त बढ्न सकेनौँ भन्ने कुरो त बुझ्नु पर्यो, हामी गरिब भयौँ नि त। अब हाम्रो के हुनु पर्यो त भन्दाखेरि हामीले भारतलाई पनि साथमै लिएर, चिनको पनि सम्भावनालाई लिएर हामीले हाम्रो मार्केट बढाउनु पर्यो। मार्केट हामीले चाहिँ दक्षिण एसियामा रहेका कन्ट्रीहरू।
ल ठिक छ, एक सुन्नु, तपाईँले आर्थिक उन्नतिको कुरा गर्नुभयो होइन। अब यो आर्थिक उन्नति सबैलाई चाहिन्छ, तर नेपालले कहिले पनि भनौँ न, जस्तो तपाईँले आर्थिक उन्नति गर्नुपर्छ भन्दै गर्दाखेरि आर्थिक उन्नति गर्नुपर्छ भनेर सरकारलाई पनि थाहा हुन्छ, राजालाई पनि थाहा हुन्छ, यहाँ भएका गरिब दिनदुखी सबैलाई थाहा छ। तर नेपालले आर्थिक उन्नति किन गर्न सकेन? यो नेपालको गल्ती हो कि अथवा नेपाललाई चलखेल गर्ने बाहिरका केही शक्तिहरू छ, के हो?
तीनवटा कुरालाई बुझ्नु पर्यो। तपाईँले कुनै बिजनेस सुरु गर्नुभयो भने तपाईँले बिजनेस सुरुवात गर्न के चाहियो? अलिकति पैसा चाहियो। बिजनेस सुरु गर्न के चाहियो? तपाईँको बुद्धि चाहियो। बिजनेस सुरु गर्नको निम्ति बिजनेस सुरु गर्नुभन्दा पहिले तपाईँले के बुझ्नु पर्यो? त्यो प्रडक्सन गरेको चिज कहाँसँग लगेर बिक्री गर्न सक्छु भनेर तपाईँले मार्केट खोज्नु पर्यो नि। अब हाम्रो देश पछाडि पर्नुको कारण के भने हामीले त्यो मार्केट खोज्नु पर्यो, त्यो मार्केट बढाउनु पर्यो। अहिले त हाम्रो मार्केट त के गरेको छ भने बङ्गलादेशको सामान, युक्रेनको सामान, भारतको सामान, चिनको सामान, बङ्गलादेशको सामान, पाकिस्तानको सामान, विभिन्न ठाउँको सामानहरू यहाँ आएको छ, हामीले ल्याएका छौँ, पैसा दिएका छौँ, हामी उपभोग गर्ने व्यक्ति मात्रै भएका छौँ। पैसा त गयो सबै, हामी यहीँनिर घाटा छौँ। त्यस कारणले यो घाटा मेकअप गर्नुको निम्ति हामीसँग अहिले के छ? केही पुँजी त छ नि त। हामीसँग के छ? जनशक्ति त छ नि त। त्यो जनशक्तिलाई हामीले प्रयोग गर्न सक्नु पर्यो। अब जनशक्ति किन बस्दैन हेर्नुहोस्, जनशक्ति किन बस्दैन भने उसले अरूले जस्तो कमाउन सकेन। यहाँ के देखाइएको छ? एउटा युवाले जापानमा गएर चाहिँ 3 लाख 4 लाख रुपियाँ महिनामा कमाउँछ, एउटा युवाले चाहिँ तपाईँको कोरियामा गएर 2 लाख 3 लाख रुपियाँ कमाउँछ भने अरू युवाहरू यहाँ 25-30 हजार रुपियाँ महिनामा खाएर बस्छ त उसलाई पनि त भविष्यको चिन्ता छ। अरूले जस्तै घर बनाउनु पर्ला, उसले पनि फ्यामिलीलाई चाहिँ सस्टेन गराउनु पर्ला, सर्भाइभ गर्नु पर्ला, आमा बुवालाई चाहिँ उसले चाहिँ तपाईँ हेर्न पर्ला, आफ्ना साथीभाइलाई चाहिँ उसले हेर्न पर्ला भने पछाडि त्यो 30-40 हजार रुपियाँ महिनामा कमाएर उसले हेर्न सक्छ? ऊ के गर्छ? जति सक्दो चाँडो चाहिँ विदेशै हानिन्छ ऊ। भने अब हेर्नुहोस्, यो सबै भद्रगोल भइसक्यो। हामीले थामेर थामिन सक्ने अवस्था छैन, रोकेर रोकिने सक्ने अवस्था छैन। यहाँ एसएलसी पास गरेका छैनन्, एसएलसी पास गरेका छैनन्, उनीहरूको चाहिँ तपाईँको ताक अस्ट्रेलिया र क्यानाडा भइसकेको छ, जापान भइसकेको छ। म त तुरुन्त पास गर्ने बित्तिकै कि क्यानाडा उठ्छु कि जापान कि चाहिँ तपाईँको अस्ट्रेलिया अथवा अमेरिका, यस्तो किसिमको चाहिँ तपाईँको के भएको छ अब युवाहरूको पनि भइसक्यो। किन? उसकै दाजुभाइले त यहाँ 25-30 हजार रुपियाँ कमाएको छ भने त्यो 25-30 हजार रुपियाँले धान्छ त? नधानेपछि उसको ताक के हुन्छ? 1.5 लाख 2 लाख रुपियाँको हुन्छ। यो त अटोमेटिक यो चाहिँ के भने मार्केट क्राइसिस भइसके पछाडि हामीले रोक्न सक्दैनौँ। यहाँ मान्छेले के भनेका छन्, रवि लामिछानेले के भन्यो यो चुनावभन्दा पहिले, युवालाई हामी चाहिँ यहाँ बाहिर गएर हामी चाहिँ विज्ञापनै गरौँ न ल्याउनको निम्ति भनेर भन्थ्यो। युवालाई ल्याउनभन्दा पहिले त्यो सोच्नु पर्यो। यहाँ युवा नआउने हो र युवा आफै आउँछन्। यहाँ मार्केट बढाउँ त 50, 60, 1 लाख रुपियाँ कमाउने चाहिँ तपाईँको हुने बित्तिकै हामीले युवालाई बोलाइरहनु पर्दैन, विज्ञापन गर्न पर्दैन, युवा आफै आउँछन्।
यता सुन्नु, जस्तो रवि लामिछानेको पछाडि कस्तो खालको मान्छे लागेका छन् भनेर त्यसको अनुसन्धान मैले गरिरहेको छु होइन। यो के चाहिँ किन चाहिँ यो टुप्पोबाट पलाएको व्यक्तिको पछाडि लागिरहेको छ भनेर यसको अनुसन्धान म गर्दैछु। रवि लामिछानेलाई अलिकति थाँती राखेर अब हामी के गरौँ भने रवि लामिछाने एउटा युवा व्यक्ति त थिए, तर अहिले विकृत युवा व्यक्ति हुन थाले। जनतालाई झुक्क्याउने होइन, जनतालाई पासोमा पार्ने अनि आफ्नो गल्तीलाई ढाकछोप गर्ने व्यक्तिको रूपमा उनलाई अहिले जनताले चिनिरहेको छ। यो अवस्था भइरहेको छ र अहिले राजाले अब हस्तक्षेप गर्नुपर्छ है मैले भनेर अब हामी आउन पर्ने बेला भयो। यो 3-4 जना पार्टीका नेताहरूले नेपाल देशलाई खाने लागे, बर्बादै पार्न लागे भनेर राजा फर्किँदैछन्। राजालाई पत्याउनुहुन्छ तपाईँ?
राजालाई मैले अघि भने, राजालाई मेरो के प्रश्न छ भने 3 करोड नेपालीमा 1 करोड जति युवा छ, युवालाई चाहिँ तपाईँको 1.5 लाख रुपियाँ कमाइ हुने यहाँ रोजगारी सिर्जना गर्न सक्छन् उनले? सक्दैनन् भने अब उहाँको नैतिक आधार छैन यहाँ राजा बन्ने। त्यो युवा 1 लाख रुपियाँ 1 करोड युवालाई नि यहाँ रोजगारी सिर्जना गर्न सक्दैनन् भने केपी ओलीको पनि अब नैतिक आधार छैन। 1 करोड युवालाई यहाँ 1.5 लाख रुपियाँ महिनामा कमाइ हुने रोजगारी सिर्जना गर्न सक्दैनन् भने शेरबहादुर देउवाको पनि नैतिक आधार सिद्धियो। अब सबैको सिद्धिसक्यो भने पछाडि अब हामीले क्यालकुलेसन गरेर चाहिँ 1 करोड युवालाई चाहिँ 1.5 लाखभन्दा माथि कमाउने त्यो वातावरण बनाइदिनु पर्यो। जसले त्यो गर्छ त्यसको शासन हामीलाई चाहिँ स्वीकार्य छ र स्वीकार्न पनि पर्छ।
1.5 लाख त अति नै भन्नुभयो त भारतका जनताको पनि छैन।
1.5 लाख रुपियाँ किन होइन? सुन्नुहोस्, अब 1.5 लाख मैले किन भन्दैछु भने दुनियाँमा अरू चाहिँ कन्ट्रीहरूमा बनेका सामान चाहिँ तपाईँ प्रयोग गर्ने, अनि तपाईँको 1.5 लाख हुनु परेन। आज तपाईँको सुन्नुहोस्, तपाईँले
अनि फेरि जनताले नै बाहिरको सामानहरू उपभोग गर्न चाहन्छन्। अहिले तपाईँ नेपालमा एउटा टोपी निकाल्नुहोस्, जस्तो उदाहरणको लागि नेपालमा जुन एउटा टोपी निस्कन्थ्यो पहिला, जब ढाकाबाट चाहिँ एउटा नेवारी दाइले ढाका ल्याएर चाहिँ ढाकाको भनौँ न टोपी बनाउन थाले, त्यो होइन बङ्गलादेशको ढाका टोपी फेमस भएको छ अहिले। अहिले नेपालको राष्ट्र पोसाक राष्ट्र टोपी के हो भनेर भन्यो भने ढाका टोपी भनेर लगाइदिन्छ। अनि नेपालीहरूलाई मन पर्दो रहेछ बाहिरको प्रोडक्ट।
मैले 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 हो, यहाँ के हो त भन्दाखेरि अब जबसम्म हामीले यहाँ सुरुवात गर्दैनौँ, लाखौँ चिज हामीले सिर्जना गर्न छ।
होइन, नेपाली जनतालाई नेपालको प्रोडक्ट किन मन पर्दैन?
हो, मन नपर्ने होइन, प्रडक्सनै भएको छैन, मार्केट यहाँ चाहिँ मैले भने नि लाखौँ चिज हामीले यहाँ प्रडक्सन गर्नुपर्ने छ। तपाईँले टोपी भन्नुभयो नि, उदाहरण दिनु, टोपी लगायत लाखौँ चिज प्रडक्सन गर्न पर्छ यहाँ, तर हामी एकैचोटि सक्दैनौँ। एउटा चिज त सक्छौँ नि त, हामी सुरुवात त गरौँ। एउटा चिज हामीले प्रडक्सन गर्न सक्छौँ, केही न केही त सक्छौँ नि। हामीसँग जमिन छ, त्यो जमिनमा हामीले चाहिँ के गर्नु थाल्नु पर्यो, प्रडक्सन गर्न थाल्नु पर्यो हामीसँग भएको। अब बाहिरबाट ल्याइएका चिजहरू चाहिँ हामीले जे चिज प्रडक्सन गर्छौँ त्यसलाई हामीले के गर्नु पर्यो, विस्थापित गरिदिनु पर्यो।
होइन, यता सुन्नु न, अब नेपालको अवस्थामा के देखियो भन्दाखेरि नेपालमा क्षमता भएको हो र नेपाललाई सहयोग गर्न पनि प्रयास गरिएको हो। विशेष गरी अमेरिकाले एकदमै प्रयास गरेको हो, कहिले युएनबाट, कहिले आइएमएफबाट, कहिले युएनडिपीबाट, होइन, त्यसपछि विभिन्न ट्याक्सहरूको सिस्टमहरू, त्यसपछि एजुकेसनका प्रोजेक्टहरू ल्याएर सहयोग गर्न प्रयास गरेको। त्यो गर्दा गर्दा पनि नेपालीहरूले त्यो फड्को मार्न सकेनन्, किनभने नेपालका नेताहरूको मन चारैतिर दौडिन थाल्यो, राजाको मन चारैतिर दौडिन थाल्यो। दौडिसकेपछि त अमेरिकाको लगानी पनि खेर गयो, भारतको लगानी पनि खेर गयो, चाइनाको लगानी पनि खेर गयो, रसियाको लगानी पनि खेर गयो, उता बेलायतको लगानी पनि खेर गयो।
कसले? राजाले गर्दा हो,
सबै नेपालका शक्तिशाली व्यक्ति पीठहरूले शासनमा छन्।
जो जो शासनमा गए। एकदम राम्रो कुरा गर्नु, भद्रगोल त्यसैले भयो भनेर म भन्दैछु थोमसजी। त्यस कारणले अब हामीले हुँदैन हुँदैन भनेर सोच्ने होइन, अब हुन्छ के, एउटा चिज हुन्छ भने त्यहीँबाट सुरुवात गर्नु पर्यो, त्यसको जिम्मेवारी सरकारले लिनु पर्यो। र चाहिँ एउटा हामीले चाहिँ अब यहाँ उत्पादन गर्न थाल्यौँ भने त्यसलाई चाहिँ हामीले राम्रो सेट गरिसके पछाडि हामीले दोस्रो, तेस्रो, चौथो हुँदै हामीले चाहिँ अमेरिकाले जस्तो मिसाइलहरू प्रडक्सन गर्ने होइन, चाहिँ तपाईँको आइरन डोमहरू जस्तो चाहिँ उत्पादन गर्ने हामी त्यतिखेर सक्छौँ। अहिले हामी त्यतातिर सक्दैनौँ। हाम्रो अहिले चाहिँ सकिने चिज मात्रै हामीले सानोबाट चाहिँ यो भनिन्छ नि इङ्ग्लिसमा सिम्पल टु कम्प्लेक्स जान पर्यो, अब साधनबाट जटिलतिर जान पर्यो। अब अहिले चाहिँ हामीले हावामा उड्ने कार बनाउन सक्दैनौँ। अहिले हामीले चाहिँ तपाईँको के अरे चाहिँ एडभान्स लेभलको चाहिँ हाम्रो टेक्नोलोजी भएका चिजहरू हामीले प्रदर्शन गर्न सक्दैनौँ। अब प्रदर्शन गर्न सक्ने चिज हामीले यहाँ गर्न पर्यो, त्यसको वातावरण सरकारले मिलाउनु पर्यो। अहिले तत्कालै 1 करोड जति युवाहरू छन्, ती युवाहरूलाई अहिले हामीले चाहिँ तपाईँको तत्कालै बाहिर लगेर एडजस्ट गराउनु पर्यो। र 1.5 करोड चाहिँ 1.5 लाख रुपियाँ महिनामा खान थालेपछि घरमा चाहिँ पैसा पठाउन थाल्छन्, परिवार पनि खुसी हुन्छन्। अनि चाहिँ हाम्रो देश चाहिँ के भन्दाखेरि बिस्तारै आफ्नो चाहिँ खुट्टामा उभिँदै गइसके पछाडि युवाहरू आफै आउने वातावरण बनाउनु पर्छ। एकैचोटि यहाँ चाहिँ तपाईँको घरमा चाहिँ खाली छ अथवा चाहिँ भाँडामा चाहिँ चामल छैन, अनि बाहिरको युवाहरू बाहिरका मान्छेहरूलाई चाहिँ यहाँ बोलाउँछु भनेर मूर्ख कुरो गरेर हुन्छ? रवि लामिछानेलाई मेरो प्रश्न यही हो, हाम्रो घरभित्र चाहिँ भाँडा खाली छ, बाहिरको मान्छे आऊ खान भन्दाखेरि यहाँ खान आउँछन्? यहाँ भर्न पर्यो, पहिले भाँडामा चाहिँ चामल चाहिँ भर्न पर्यो अनि मात्रै खाना आउनु भन्नुपर्छ।
होइन, तपाईँले पटक पटक रवि लामिछानेलाई किन भनिरहनु भएको छ?
रवि लामिछानेको हावाको गफ भएर मैले भन्दैछु, हावाको गफ हो नि त, हावाको गफ रहेछ भन्ने कुरो बुझ्नु पर्यो नि। मैले भने नि अहिले हाम्रो चाहिँ बजेट कति भोल्युममा चलिरहेको छ, एउटा व्यक्तिले अहिले कति कमाइरहेछ, ल 50,000 कमाए पनि काठमाडौँमा बस्दाखेरि 20,000को फ्ल्याटमा गयो। एउटा मान्छेले चाहिँ मासु भात फलफुल दही दुध मिलाएर खाने हो भने एकजनाले महिनामा 20,000 रुपियाँ खान्छ भने पछाडि फ्ल्याटमा बस्दा 20,000, उसले एक्लै खाँदाखेरि मिलाएर खाँदाखेरि 20,000 40,000 भयो, सिधै त पैसा। 50,000 रुपियाँ चाहिँ तपाईँको महिनामा तपाईँको तनखा छ भने त्यसले काठमाडौँमा केही पनि गर्दैन। भने पछाडि मैले चाहिँ 1.5 लाख रुपियाँ कमाइ भएन भने हाम्रो इकोनोमिक स्ट्याटस बढ्दैन। त्यस कारणले रवि लामिछाने होस्, दुर्गा प्रसाई होस् अथवा एबिसी जुनसुकै शासन सत्तामा जान खोजिरहेका छन्, उनीहरूलाई मेरो प्रश्न यही हो, युवालाई फेरि पनि चाहिँ तपाईँको ढाँट्ने काम गरियो भने अब हामीले चाहिँ तिनीहरूलाई चाहिँ लखट्नु पर्ने हुन्छ। अब मैले यो अलिकति हार्डलाइनर भएर बोले हो। अब म के भन्छु भने उहाँहरूलाई मेरो अनुरोध छ, अब हामी चाहिँ तपाईँको के भन्दाखेरि नयाँ ढङ्गबाट चलौँ। अब राजाको पछाडि दौडिने पनि होइन, हामीले चाहिँ तपाईँको केपीको पछाडि दौडिने पनि होइन, रवि लामिछानेको पछाडि दौडिने पनि होइन। मेरो अनुरोध के छ भने 1 करोड युवालाई 1.5 लाख रुपियाँ महिनामा कमाइ हुने ठाउँमा लगेर तुरुन्तै यो चाहिँ फेरि राज्य अथवा सरकारको नेतृत्वमा गर्नुपर्छ। अहिले दुनियाँले ठगेर चाहिँ तपाईँको रोएर हिँडिरहेछन्। आफ्नै पैसा चाहिँ तपाईँको एजेन्टले चाहिँ बाहिर पठाउँछु, कहाँ पठाउँछु, के बनाउँछु भनेर ठुलो सपना देखाएका छन्। त्यही भएको 1.5 लाख 2 लाख रुपियाँ चाहिँ तपाईँको एजेन्टले खाएर हिँडिदिएको छ।
हजुर, एकदम धन्यवाद छ। अब अहिले तपाईँले एजेन्टलाई दोष लाउनु भयो होइन, विभिन्न भइरहेको छ, तर नेपालमा र संसारमा के भइरहेको छ भन्दाखेरि आफ्नो दाजुभाइलाई आफ्नै दाजुभाइले ठगिरहेको अवस्था छ है, आफ्नो छिमेकीलाई आफ्नै छिमेकीले ठगिरहेको अवस्था छ। र अब यता सुन्नु न, त्यस कारणले गर्दाखेरि अब नेपाल तल जानुको मुख्य उद्देश्य भनेको खुट्टा तान्ने नै हो होइन।
त्यही त मैले भन्दैछु।
तपाईँलाई अगाडि बढ्न नदिने, तपाईँको खुट्टा तान्ने, त्यसपछि तपाईँको बनिरहेको घर भत्काइदिने, यो कारणले गर्दाखेरि नेपाल अगाडि बढ्न सकेन। त्यस कारणले गर्दाखेरि अब नेपालको क्षमता नभएको होइन, नेपालसँग क्षमता पनि छ, नेपालसँग बजेट पनि नभएको होइन, बजेट पनि छ, तर त्यो बजेटहरू सधैँ के हुने भयो, शक्तिपीठले खाइदिने भयो। त्यस कारणले गर्दाखेरि गरिब चाहिँ जनता हुने भए, गरिब प्रजा हुने भए, गरिब रैती हुने भए, गरिबको हुने भए, सबै प्रकारका तल्लो जात भनिने व्यक्तिहरूलाई निरन्तर गरिब बनाइराख्ने योजना धेरै अगाडिदेखि थियो।
मैले थोमसजी के भन्दैछु भने जो जो विदेशमा अहिले मलेसिया, कतार, दुबईदेखि लिएर यही विभिन्न ठाउँहरूमा अहिले काम गर्दै हुनुहुन्छ नि युवाहरू, बिचरा उनीहरू 8 क्लास पढ्नु भएको छ। उहाँहरू चाहिँ एसई पनि चाहिँ कतिले गर्नुभएको छैन, कोही 6-7 क्लास पढ्नु भएको छ। उहाँहरूले पढ्न त छुटाउनु भयो, गरिबीको कारणले छुटायो हो नि त। उहाँलाई पनि मास्टर डिग्री र पिएचडी पढ्न त इच्छा होला नि, तर गरिबीको कारणले गर्दाखेरि उहाँहरू अहिले चाहिँ विदेश जानु परेको छ। उहाँहरूले जिन्दगीमा यो जीवनमा के छुटाउनु भयो भने पढाइ छुटाउनु भयो, एजुकेसन छुटाउनु भयो।
यता सुन्नु न, होइन होइन, तपाईँले आफूलाई एकचोटि हेर्नुहोस्। वास्तवमा हामीलाई गरिबीले पनि हुन त अब ठुला ठुला केही सब्जेक्टहरू पढ्नको लागि अधिकांश रुपियाँ पैसा चाहिन्छ, जस्तो डक्टर इन्जिनियर पढ्नको लागि। त्यसबाहेकका अरू कुनै पनि कोर्समा चाहिँ कुनै पनि व्यक्तिले मेहनत गर्यो भने आफै गर्न सक्छ कि तपाईँ त्यसको बल्दो जल्दो उदाहरण तपाईँ आफै हुनुहुन्छ।
त्यसैले त त्यसको वातावरण चाहिँ यो सरकारले मिलाउनु पर्छ। वातावरण चाहिँ नमिलाइदिने, गर्न सक्छ गर्न सक्छ भनेर।
होइन, मिलाइदिएको छ त, त्यत्रो कलेजहरू छ, युनिभर्सिटीहरू छ, त्यहाँ गएर पढ्न पाउनु मिल्छ, एक्जाम नदिने।
अस्ति भर्खरै मैले केपी शर्मा ओलीको एउटा मैले इन्टरभ्यूभन्दा पनि एउटा मिडियाबाट बोल्दै हुनुहुन्थ्यो, त्यति निराश हुनु छैन, खालि सरकारले गरेन सरकारले गरेन भनेर तपाईँहरू नभन्नुहोस्, तपाईँहरू आफू व्यापार बिजनेस गर्नुहोस् न भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो उपदेश चाहिएको होइन। यहाँ चाहिँ वातावरण मिलाउने अथवा सिस्टम मिलाउने भनेको वातावरण मिलाउने हो। सिस्टम मिलाउने ठाउँमा को छन् त भन्दाखेरि तिनै सरकारहरू छन्, तिनै केपी शर्मा ओलीहरू छन्। अस्ति भर्खरै चाहिँ उहाँहरूले चाहिँ नयाँ कानुनहरू बनाउँदै हुनुहुन्थ्यो। भनेपछि त्यो यो बदमासहरूलाई भनौँ न एउटा के अरे तह लगाउने अथवा तिनीहरूलाई चाहिँ कानुनी कारवाही गर्ने कसको काम भन्दाखेरि यही सरकारको हो, यही प्रहरी प्रशासन यिनीहरूको भने पछाडि अहिले ती युवाहरू चाहिँ तपाईँको विदेश पठाइदिन्छु भनेर एजेन्टले पैसा खाएर चाहिँ कुदिरहेका छन्, भागिरहेका छन् भने त्यसलाई पक्रिने कसको?
हस् हस्, एकदम धन्यवाद छ, हजुरसँग कुराकानी गर्न पाउँदा खुसी लागेको छ। दर्शकवृन्द, यो नेभर एन्डिङ डिबेट हो यो, र यो छलफल निरन्तर अगाडि बढिरहन्छ र कहिले टुङ्गो लाग्दैन, किनभने नेपाललाई साइन्टिस्टहरूले सबैभन्दा लो आइक्यू भएको व्यक्तिहरू हुन् भनेर अहिले बताइरहेको अवस्थामा डोनाल्ड ट्रम्पले फेरि रिसेन्टली के भने भन्दाखेरि नेपालमा सबैभन्दा बढी भ्रष्टाचार पनि भइरहेको छ भनेर युएसएड पनि बन्द गरे, एमसिसी पनि बन्द गरे, होइन। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, अब हामी चाहन्छौँ नेपालले विकास गरोस् र नेपालको जनताको विकास होस्, नेपालको जनताको बौद्धिकता विकास हुन बाँकी छ। त्यो गर्नको लागि प्रयास गर्दाखेरि पनि यहाँ नेपालको दक्षिण र उत्तरका केही राष्ट्रहरू निरन्तर नेपालको लागि बाधक भइरहेको छ र नेपालले लगातार त्यस्तै राष्ट्रहरूमा फेरि भरोसा गर्ने, विश्वास गर्ने भएको कारणले गर्दाखेरि यो एक प्रकारको उन्नति हुने जुन अवसर थियो त्यसलाई गुमाएर अवनति हुने, अविकसित हुने अवस्था आएको छ र यसले चाहिँ सारा जनतालाई भविष्यमा धेरै दुःख दिने अवस्था हुनसक्छ। र आखिरमा तपाईँले केही इम्पोर्टेन्ट कुराहरू जुन राजालाई भन्न चाहनुहुन्छ त्यो भनेर तपाईँले बिट मार्नुहोस्।
राजालाई मेरो एउटै मात्रै भनाइ छ, तपाईँले तत्कालै युवालाई चाहिँ तपाईँको 1 करोड युवालाई अहिले जो चाहिँ मैले अघि भने घाम तापेर बसिरहने युवाहरूलाई चाहिँ तत्कालै विभिन्न कन्ट्रीहरूमा चाहिँ रोजगारी सिर्जना गर्न सक्ने अवस्थामा चाहिँ तपाईँ आउनुभयो, त्यो प्याकेज लिएर आउनुभयो भने तपाईँको निश्चित पनि शासनलाई चाहिँ स्वीकार गर्नेछन्। होइन हिजोकै तरिकाले चाहिँ शासन सत्ता चाहिँ तपाईँको चलाउँछु भन्ने तरिकाले आउनुभयो भने तपाईँलाई कसैले पनि मान्नेवाला छैन, रिजेक्ट हुनुहुन्छ। त्यसो भएको हुनाले यो कुरामा चाहिँ युवाहरूले पनि सोच्न जरुरी छ, किनभने हामीले हावामा कसैको पछाडि लाग्नु हुँदैन। हिसाब किताबहरू सही ढङ्गले बुझ्नुपर्छ र सही तरिकाले सही हिसाब बुझे पछाडि मात्रै कहाँ नाफा हुन्छ, कहाँ घाटा हुन्छ, हामी कहाँनिर ठग्यौँ, आजसम्म हाम्रो अहिलेसम्मको सरकारहरू भनौँ अथवा अहिलेसम्मका राजाहरूले हामीलाई कहाँनिर ठगे, समाजवादको नाममा हामीलाई कहाँ ठगे, एउटा चाहिँ तपाईँको यी कुराहरू बुझ्न जरुरी छ। यो बुझेर मात्रै राजालाई चाहिँ म आउनुहोला, त्यसो गर्नुभयो भने मात्रै यो देश माथि उठ्छ। नागरिक माथि उठ्नु भनेको देश माथि उठ्नु हो भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।